धरानको मेयर हर्क साम्पाङको रित्तो गाग्रीले आज सिंहदरबारको माहौल तताइदिएको छ। हिजो मात्रै रित्तो गाग्री बोकेर राजधानी पुगेका मेयर साम्पाङले आज प्रधानमन्त्री ओली र खानेपानी मन्त्री प्रदीप यादवलाई भेट्ने कार्यक्रम रहेको छ भने उनी अहिले सिंहदरबार प्रवेश गरिसकेका छन्। साम्पाङले हिजोदेखि नै रित्तो गाग्री बोकेर सिंहदरबार छिर्ने हो, धरानलाई खानेपानी दे सरकार भनेर सामाजिक सञ्जालमा निरन्तर रूपमा लेख्न थालेपछि आज बिहानैदेखि सिंहदरबारको दक्षिणतर्फको गेटमा सुरक्षा व्यवस्थालाई कडा पारिएको थियो भने त्यहाँ तैनात रहेको प्रहरीहरूले सुरक्षालाई ध्यानमा राख्दै हर्क साम्पाङले साथमा लिएर आएको रित्तो गाग्री गेट बाहिरैबाट नियन्त्रणमा लिएका छन् भने उनी अहिले चारैतिर पत्रकारहरूको फुल कभरेजमा सिंहदरबार प्रवेश गरेका छन्। प्राय धरानको पाखा पखेरा र फेसबुकको स्ट्याटसमा देखिने साम्पाङको यो पटकको राजधानीको यात्राले निकै चर्चा पाएको छ, किनकि उनी यो पटक धरानदेखि नै एउटा रित्तो गाग्री बोकेर काठमाडौँ गएका थिए। काहाकुल धरानलाई पानी खुवाउँछु भनेर चुनाव जितेका मेयर साम्पाङको आधाभन्दा बढी कार्यकाल सकिसकेको अवस्था छ र उनले धरानमा अस्थायी रूपमा केही खानेपानीहरू ल्याए पनि उक्त खानेपानीले सधैँको लागि त्यहाँको समस्या समाधान गर्न नसक्ने पक्का भएको छ। मेयर साम्पाङले त्यही समस्या अर्थात् अब धरानमा कोशीबाट पानी ल्याएर खानेपानीको समस्यालाई सधैँको लागि समाधान गर्ने भन्दै त्यस विषयमा आवश्यक पहल कदमी र बजेटको व्यवस्थापन गरिदिनको लागि उनी आज सिंहदरबार प्रवेश गरेका छन् भने मेयर साम्पाङले कोशीको पानी धरानसम्म ल्याउनको लागि कम्तीमा पनि 5 अर्ब रुपैयाँ बजेट लाग्ने अनुमान गरेका छन्। तर एउटा पालिकामा पानी खुवाउनको लागि राज्यले 5 अर्ब रुपैयाँ लगानी गर्ला त भन्ने मुख्य प्रश्न अहिले बाहिर आएको छ, किनकि सङ्घीय सरकार आफै विगत 3 दशकदेखि मेलम्चीको पानी कुरेर बसिरहेको अवस्था छ भने अर्बौं रुपैयाँ खर्च गर्दा समेत आजको दिनसम्म व्यवस्थित र नियमित तरिकाले मेलम्चीको खानेपानी काठमाडौँसम्म ल्याउन सकिरहेको छैन। हुन त हालका खानेपानी मन्त्री प्रदीप यादवका अनुसार अहिले राज्यको 98% जनताको पहुँचमा खानेपानी पुगिसकेको भन्ने छ, तर मन्त्रीले सिंहदरबारमा बसेर देखेको यो डाटा फिल्डमा गएर वास्तविकतासँग म्याच गराउने हो भने त्यो मिल्दै मिल्दैन। एक त देशमा 72 सालको विनाशकारी भूकम्प गएपछि धेरै पानीको मुहानहरू सुकेको कारणले गर्दा खानेपानीको समस्या अहिले देशैभर भइरहेको छ भने जताततै जङ्गल फडानी गर्नुले समेत अहिले यो अवस्था भोग्नु परिरहेको छ। तर यदि राज्यले चाहने हो भने धरानसम्म कोशीको पानी ल्याउन सक्छ, किनभने राज्यले फोकटमा भ्यू टावर बनाउन लागि अर्बौं रुपैयाँ बजेट लगानी गर्न सक्छ भने एउटा सिङ्गो उपमहानगरपालिका अथवा त्यहाँ वरिपरिका जनतालाई खानेपानी दिनको लागि यति बजेट राज्यको लागि ठुलो पैसा होइन। अब साम्पाङकै कुरा गर्ने हो भने उनले चुनाव जित्नुको मुख्य एजेन्डा नै धरानेवासीहरूलाई पानी खुवाउँछु भन्ने थियो र उनले आफ्नो बाचा अनुसार केही श्रमदान गरिकन केही पालिकाको बजेट र केही अन्य दाताहरूबाट चन्दा उठाएरै भए पनि तत्कालीन अवस्थाको लागि दुई चार ठाउँबाट पानी ल्याएर खुवाउने काम गरे। अहिले उनको श्रमदान उठाएको चन्दाहरूलाई लिएर अख्तियारमा मुद्दा पनि परेको छ र मेयर साम्पाङले हरेक नागरिकको श्रमदान र हजारौं नागरिकले गरेको करोडौं सहयोग बापतको चन्दा रकमको एक एक हिसाब देखाइदिएर सबैको पसिना, लगानी र श्रमको महत्त्व राखिदिनुपर्छ र आशा गरौँ उनले यो कानुनी लडाइँ जित्न सकुन्। खैर अहिले मेयर साम्पाङ खाली गाग्री लिएर काठमाडौँ पुगेको छ र उनले आज प्रधानमन्त्री ओली र खानेपानी मन्त्री यादवलाई भेटेर धरानमा खानेपानीको समस्या चाहिँ दीर्घकालीन रूपमा अथवा सधैँको लागि समस्या समाधान गरिदिनको लागि आग्रह गर्ने कार्यक्रम रहेको छ। कुनै समयमा हर्क साम्पाङले यदि सङ्घीय सरकारले धरानलाई चाहिँ वास्ता गर्दैन या बजेट दिन सक्दैन भने हामीलाई छुट्टै प्रान्त बनाइदिए भनेर पनि फेसबुकमा उनले लेखेका थिए र विशेष गरिकन उनी केन्द्रीय सरकारको बेला बेलामा फेसबुकबाट आलोचना गरिराख्छन्। तर यो आलोचना गरिराख्ने व्यक्तिलाई सरकारले अब कुन माध्यमले उनको मागलाई पुरा गर्छ कि गर्दैन भन्ने कुरा हेर्न बाँकी छ र यो पोइन्टमा भने तपाईँ हामी आम नागरिकले पनि उनको दिन खोलेर समर्थन गर्नुपर्छ, किनकि चाहे त्यो धरान होस्, चाहे झापा होस्, चाहे इटरी, त्यो हाम्रै देश नेपाल हो र त्यहाँका नागरिकको जनताको दुःख भनेको तपाईँ हाम्रै दाजुभाइ दिदीबहिनीको दुःख हो। अब अन्त्यमा कतिजनालाई फेरि पनि यो गाग्री नै किन बोकेर आएको भन्ने लागेको हुनसक्छ। त्यसको उत्तर हो धरानको यो समस्या मिडियाको नजरमा परोस् वा हाइलाइट होस् भन्ने हेतुले मेयर साम्पाङले गाग्री बोकेर आएका हुन् र जति मिडियामा हाइलाइट हुन्छ, जति समाचार बाहिर आउँछ, जति भाइरल हुन्छ, त्यो भएपछि त्यो समस्याको समाधान गर्नतिर सरकारी निकायहरूलाई पनि अलिक बढी दबाब बनोस् र बन्छ भन्ने हेतुले उनी खाली गाग्री बोकेर र एउटा आन्दोलन, एउटा साङ्केतिक रूपमा आन्दोलन उनले गरेको भन्ने कुरा छ। र हेरौँ आज अब हर्क साम्पाङको भेटघाट कस्तो रहनेछ, त्यसपछि धरानको लागि राज्यले चाहिँ कोशीको पानी ल्याउने कुरामा उनले के भन्छ, राज्यले त्यो कुरा एग्री गर्छ या आश्वासन मात्र दिन्छ भन्ने कुरा भरे नै थाहा हुनेछ। तर अहिलेको लागि जे होस् सिंहदरबारको अपडेट यति नै छ।